क्यारिकेचर गर्दाखेरि कस्तो भन्दाखेरिमा आफू चाहिँ अब क्लासमा पढ्दाखेरि अरू जे कुरामा पनि गर्दाखेरि अब आफूभन्दा कोही ट्यालेन्ट हुन सक्छन्।
हो चाहिँ हाम्रो यो हेलो नेपालभरि च्यानललाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज चाहिँ म चाहिँ यस्तो बाँसको घारी साइडमा ल्याएर चाहिँ हाम्रो चाहिँ
प्रकृतिले नियमै फेर्यो कि भमराले फुल हेर्नै छोड्यो कि कहिले काहीँ त ओ हो हो हो, बहुत ही कमाल का शॉट और छक्का मार दिया यहाँ पे, बहुत ही उठा के मार दिया और कमाल का छक्का मार दिया, बहुत ही बढ़िया खिलाड़ी है ये।
हेलो नेपाल च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई थिच्नुहोस्।
नमस्ते दर्शक महानुभावहरू, यहाँहरूलाई मेरो यो युट्युब च्यानलको अर्को नयाँ श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। तपाईँ हेर्दै हुनुहुन्छ हेलो नेपाल युट्युब च्यानल र हेलो नेपाल युट्युब च्यानलमा रहेर हामीले यहाँहरूलाई विभिन्न खालका मनोरञ्जनात्मक भिडियोहरू पस्कने गर्छौँ र यसै गरी आज हामीसँग एउटा यस्तो ट्यालेन्ट व्यक्तिलाई म यो हाम्रो युट्युब च्यानलमा ल्याएको छु, जुन चाहिँ हास्य विधामा आफूलाई अलरेडी अब्बल साबित गर्ने क्रममा हुनुहुन्छ र उहाँ हुनुहुन्छ सागर पाण्डे। सागर, कार्यक्रममा स्वागत छ।
अच्छा, धन्यवाद।
के छ हालखबर?
अरू एकदम मेरो त ठिकै छ, हजुरको?
ठिकै छ। अनि आजभोलि केमा व्यस्त?
आजभोलि यस्तै छ पढाइमा अनि यस्तो कलाकारिता क्षेत्रमा पनि हल्का।
कहाँ पढिँदैछ, कतिमा?
अहिले म तिलोत्तमा यहीँ फर्सा टिकरमा पढ्दैछु, क्लास 11मा,
अनि कुन चाहिँ फ्याकल्टी?
साइन्स।
ओके। र कलाकारिता क्षेत्रमा लागिरहँदा कस्तो अनुभूति भइरहेछ? जस्तो कि क्यारिकेचर गरिन्छ होइन, क्यारिकेचर गरिरहँदा कस्तो फिल हुँदो रहेछ खासमा अरूलाई हँसाउन पाउँदा?
हजुर, क्यारिकेचर गर्दाखेरि कस्तो भन्दाखेरिमा आफू चाहिँ अब क्लासमा पढ्दाखेरि अरू जे कुरामा पनि गर्दाखेरि अब आफूभन्दा कोही ट्यालेन्ट हुन सक्छन्, आफूभन्दा कोही मान्छे धेरै जान्ने पनि हुन सक्छन्, तर कुनै बेला एउटा यस्तो कार्यक्रमहरू हुन्छ स्कुलमा, यस्तो हुँदाखेरि आफू ती मान्छेहरूभन्दा अगाडि गएर आफ्नो कुरा पनि अरूले सुनिदिँदाखेरि चाहिँ त्यो कुरा चाहिँ एकदमै ठुलो ठुलो जस्तो लाग्छ मलाई।
र सबैभन्दा पहिला एउटा आफूले सबैभन्दा गर्न सक्ने राम्रो क्यारिकेचर गर्न सक्ने एउटा कुनै पनि नेताहरूको क्यारिकेचरबाट सुरु गरौँ न त आजको यो।
नेतामा चाहिँ हाम्रो पूर्व प्रधानमन्त्री हुनुहुन्छ शेरबहादुर देउवाज्यू होइन, उहाँको चाहिँ म क्यारिकेचर गरेर हजुरलाई सुनाउन चाहन्छु।
ओके
हो चाहिँ हाम्रो यो हेलो नेपालभरि च्यानललाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज चाहिँ म चाहिँ यस्तो बाँसको घारी साइडमा ल्याएर चाहिँ हाम्रो चाहिँ इन्टरभ्यू लिनु भएको छ। तपाईँको चाहिँ च्यानल एकदम माथि जाँदै जाओस्, लाइक सेयर सब्सक्राइबहरू बढ्दै जाउँ भन्न चाहन्छु। धन्यवाद।
Okay, thank you. पूर्व प्रधानमन्त्री शेरबहादुरको तपाईँले अत्यन्तै सुन्दर क्यारिकेचर गर्नुभयो।
हजुर, धन्यवाद।
यसबाहेक पनि तपाईँले अरूको पनि क्यारिकेचर गर्नुहुन्छ होइन?
हजुर,
अनि के छ, घरबाट सपोर्ट छ तपाईँलाई यो हास्य व्यङ्ग्य विधामा तपाईँ लागिरहँदा?
घरबाट यस्तो छ, अहिले हाम्रो अब त्यति हामी अब माथिल्लो लेभलमा त गइसकेका छैनौँ होइन, अब यस्तै कार्यक्रमहरूमा जानको लागि त सपोर्ट त भइहाल्छ, तर अब माथिल्लो लेभलमा जानको लागि हेरौँ अब अगाडि जाँदै गर्दाखेरि के हुन्छ।
तपाईँ चाहिँ अब नवोदित कलाकार हुनुहुन्छ होइन, अहिले बिस्तारै उदाउँदै हुनुहुन्छ, कतिको स्टेज प्रोग्राम्सहरू आइरहेछ?
स्टेज प्रोग्राममा अब यस्तो छ, हाम्रोतिर कार्यक्रमहरू भइ त राखेका छन्, धेरै नै भइराखेका छन्। कार्यक्रमहरूमा सरहरूले बोलाउने पनि गर्नुहुन्छ। म कुनै कुनै कार्यक्रममा गइराखेको पनि छु, कुनै कुनै कार्यक्रममा जान भ्याइँदैन। यस्तै छ, खासै अहिले त्यति
अनि हँसाउन कतिको गाह्रो हुने रहेछ मान्छेलाई?
हँसाउन एकदमै गाह्रो हुन्छ। जति हामी सोचेर आएका हुन्छौँ, हामीले यति धेरै यति काम यति उसहरू गर्छौँ होइन, यति गरेर हामीले दर्शकहरूलाई हँसाउँछौँ भनेर जुन तरिकाबाट हामी गएका हुन्छौँ त्यो तरिकाबाट कहिले कसो प्रस्तुति हुँदैन होइन, अनि चाहिँ कहिले कसो बिग्रिन्छ। त्यति धेरै मासमा गएर बोल्नु एकदमै मुस्किल काम पनि हो होइन, त्यसले गर्दाखेरि केही न केही मुस्किल हुन्छ अगाडि गएर बोल्दाखेरि चाहिँ।
अनि मैले सुनेको थिएँ तपाईँ चाहिँ साइन्स लिएर पढ्दै हुनुहुन्छ होइन, र भोलि पर्सि चाहिँ अलिकति यो साइन्स आफैमा एउटा जटिल विषय हो र साइन्स विषयलाई र तपाईँले हास्य विधालाई सँगै लाँदाखेरि तपाईँलाई गाह्रो हुन्छ जस्तो तपाईँलाई लाग्दैन?
हजुर हजुर, होइन गाह्रो त भइहाल्छ, तर हामीले चाहिँ फुल टाइम चाहिँ उसलाई दिने चाहिँ होइन होइन, हामीले आफ्नो केही खाली समयलाई सदुपयोग गरेर पनि यो क्षेत्रमा पनि अगाडि बढ्न सकिन्छ, त्यही नै हो।
जस मैले सुनेको थिएँ, फेरि पनि अर्को कुरा, तपाईँ गीत पनि एकदमै राम्रो गाउनुहुन्छ अरे होइन, एकपल्ट प्लिज गीत पनि सुनाउन है।
हजुर, हजुर, गीत चाहिँ म सुनाउन चाहन्छु। विष्णु माझीको अहिले नयाँ गीत आएको छ, त्यो गीत चाहिँ म हजुरहरूलाई सुनाउन चाहन्छु।
प्रकृतिले नियमै फेर्यो कि, भमराले फुल हेर्नै छोड्यो कि, कहिलेकाहीँ त साह्रै मन अत्याउने। सबले गर्छन् मायाका कुरा, आफू सोझो भएर होला, अहिलेसम्म कोही छैनन् पत्याउने। सबले गर्छन् मायाका कुरा, आफू सोझो भएर होला, अहिलेसम्म कोही छैनन् पत्याउने। धन्यवाद।
घरमा चाहिँ पढाइलाई कतिको समय दिनुहुन्छ तपाईँ?
पढाइलाई चाहिँ अब ठिकै छ अहिले, म ठिक ठिकै छ, त्यति धेरै मैले पढ्नमा पहिला नै इन्ट्रेस्ट हुन्थ्यो होइन, अहिले पनि छ इन्ट्रेस्ट त, तर यतातिर पनि यो क्षेत्रमा पनि, अनि म चाहिँ थोरै क्रिकेटमा पनि, क्रिकेटमा खेल्नमा पनि व्यस्त नै रहन्छु र यता कमेडी क्षेत्रमा पनि केही नयाँ क्यारिकेचरहरू मलाई राम्रो लाग्यो भने टिभीमा हेर्दाखेरि त्यो क्यारिकेचरहरू पनि मैले सिक्नलाई प्रयास गरिरहन्छु र पढाइमा पनि।
क्रिकेटको कुनै पनि खेलाडीको तपाईँलाई क्यारिकेचर गर्न सक्नुहुन्छ?
क्रिकेटको खेलाडीको त त्यति साह्रो आउँदैन, तर एउटा वीरेन्द्र सेहवाग भन्ने हुनुहुन्छ, उहाँको कमेन्ट्री मलाई निकै राम्रो लाग्छ। त्यति साह्रो त मलाई आउँदैन होइन, त्यही पनि हल्का है, गल्ती हुनसक्छ है उहाँको उसमा चाहिँ।
प्लिज सुनाउनु है।
अब कुनै ब्याट्सम्यानले चाहिँ राम्रो सर्ट हान्यो होइन, उस गऱ्यो भने चाहिँ उहाँको चाहिँ कस्तो कमेन्ट्री हुन्छ भन्दाखेरिमा, हो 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 हो, बहुत ही कमाल का शॉट और छक्का मार दिया यहाँ पे, बहुत ही उठा के मार दिया और कमाल का छक्का मार दिया, बहुत ही बढ़िया खिलाड़ी है ये।
ओ that's good. र जस तपाईँले एकदमै राम्रो क्यारिकेचर गर्नुहुन्छ मलाई थाहा छ। र स्टिल तपाईँ दर्शक महानुभावहरू हाम्रो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ तपाईँले। र अहिले हामी छौँ हास्य विधामा आफूलाई एउटा उदयमान कलाकारको रूपमा स्थापित गराउन प्रयास गर्दै सागर पाण्डे हुनुहुन्छ, जुन सियारी गाउँपालिका वडा नम्बर 7 को उहाँ हुनुहुन्छ। र अब फेरि पनि हामी कुराकानीको क्रमलाई अगाडि बढाइरहेका छौँ। र यो प्र्याक्टिस कतिको गर्नुहुन्छ तपाईँ?
प्र्याक्टिस मैले त्यति साह्रो प्र्याक्टिस चाहिँ गर्दैन। कुनै पनि एउटा कलाकारको भयो होइन, मलाई यदि राम्रो लाग्यो भने उहाँको हल्का जुन कुरामा स्कुल जाँदाखेरि होस्, बाटोमा होस् होइन, मान्छेहरूले हेर्दा पनि अलि मलाई कस्तो अनौठो लाग्छ होइन, बाटोमा होस् अनि फेरि घरभित्रै होस्, कहिले कसो म चाहिँ थोरै त्यो आवाजमा बोल्ने कोसिस गर्छु। जब त्यो आवाजमा हल्का म चाहिँ बोल्न थालिसकेपछि क्लासहरूमा साथीहरूसँग नै त्यही आवाजमै कुराकानी गर्छु। कहिले कसो साथीहरू पनि अलिक बोर हुन्छन् होइन, त्यस्तो गर्दाखेरि त्यसरी चाहिँ मैले सिक्छु।
कहिले बाबा मम्मीको अगाडि कहिले गर्नुभएको छ क्यारिकेचर?
हजुर, गरेको छु। कहिले कसो उहाँहरूलाई पनि अप्ठ्यारो लाग्छ होइन,
के भन्नुहुन्छ बाबा मम्मी, के भन्नुहुन्छ तपाईँले क्यारिकेचर गरेको देख्दाखेरि सुन्दाखेरि के भन्नुहुन्छ उहाँहरूले?
राम्रो राम्रो लाग्छ उहाँहरूलाई पनि। अब कुनै पनि उसलाई आफ्नो छोरा उसहरूले क्यारिकेचर गरेको अगाडि गएर बोलेको होइन, त्यो सबैलाई नै राम्रो लाग्छ, उहाँहरूलाई पनि राम्रो नै लाग्छ।
तपाईँ चाहिँ कोबाट प्रेरित हुनुभयो यसरी क्यारिकेचर गर्नको लागि? सबैभन्दा तपाईँको एकदमै आइडल भनेर को चाहिँ छ?
म चाहिँ एकदम सानो हुँदाखेरि चाहिँ हाम्रो घर चाहिँ उता गुल्मीमा थियो होइन। हाम्रो गाउँभरिमा चाहिँ एउटा मात्रै टिभी हुन्थ्यो होइन, र त्यो एउटा मात्रै टिभी हुन्थ्यो। हामी गाउँभरिका मान्छेहरू त्यहाँ बसेर चाहिँ टिभी हेर्ने गर्थ्यौँ। र त्यतिखेर एउटा मेरी बासे भन्ने टेली श्रृङ्खला एकदमै फेमस, अझै पनि फेमस नै छ। र त्यो टेली श्रृङ्खलामा माग्ने बुढा चाहिँ मलाई एकदमै मन पर्थ्यो होइन। उहाँको क्यारिकेचर चाहिँ मैले सधैँ नै हेर्ने गर्थेँ। त्यो एउटा टिभी थियो, हामी गाउँभरिका मान्छे बसेर हेर्ने गर्थ्यौँ र त्यसरी चाहिँ मैले उहाँबाट चाहिँ बिस्तारै बिस्तारै अरूतिर लागेँ।
ओके, यति भनिसकेपछि फेरि पनि हामी माग्ने बुढाको अब क्यारिकेचर तपाईँको तर्फबाट नसुनिरहन हामी सक्दैनौँ र प्लिज माग्ने बुढाको तपाईँ क्यारिकेचर गरिदिनुहोस् न।
माग्ने बुढाको चाहिँ कस्तो भन्दाखेरिमा सुरुमा चाहिँ मैले राम्रो नै हुन्थ्यो, अचेल उहाँ चाहिँ त्यति आउँदा पनि आउनुहुन्न। अनि त्यसपछि उहाँको चाहिँ मैले अलि हल्का होइन, उहाँको अलि मलाई त्यति राम्रोसँग आउँदैन, तर पनि म थोरै कोसिस गर्छु होइन।
त तै पनि प्रयास गर्नुहोस् न है।
त्यसका बाजे अहिले लात्तले हानेर बारीका पाटीमा पुर्याइन्छ अनि थाहा पाउँछ त्यसका बाजे। ए कान्छी के भन्छ यो मुइयाले? लात्तले हानेर गुन्द्रुकको झोलमा चाहिँ खान्जेर हुन्छ, कहिले कस्तो च्याट्टै एउटा भाले काटेर खिलाए पनि हुन्छ नि होइन?
अत्यन्तै राम्रो। फेरि पनि अब क्यारिकेचरहरू तपाईँले होइन निकै गर्नुहुन्छ, नेपाली कलाकारहरूको मात्र नभएर तपाईँले बलिउड कलाकारहरूको पनि गर्नुहुन्छ र केही बलिउड कलाकारहरूको क्यारिकेचर सुनाउन सागर भाइ।
हजुर, बलिउडमा चाहिँ मलाई एकदमै मन परेको भनेको सनी देओलको हो है। सनी देओलको चाहिँ म यहाँ अहिले हाम्रो चाहिँ जुन नेपालमा यो जुन तरकारीहरू भारतबाट आउनलाई केही रोक लगाइएको भन्ने कुराहरू थियो, त्यही सम्बन्धमा केही म चाहिँ सनी देओलको आवाजमा हजुरहरूलाई बोल्न चाहन्छु।
ओके,
ओए, हमारी देश की सब्जियों को रोकता है, अगर मैं प्रधानमंत्री बना ना तो तेरे नेपाल को पूरा नाकाबंदी कर दूंगा।
हजुर,
That's good. अत्यन्तै राम्रो तपाईँले क्यारिकेचर गर्नुभयो। र अघि भर्खरै मात्रै तपाईँले स्टेजमा जस विभिन्न कलाकारहरूको क्यारिकेचर गर्ने क्रममा मलाई तपाईँले गर्नुभएको सुनिल सेट्टीको पनि एकदम मन पर्यो होइन?
हजुर हजुर, सुनिल सेट्टीको हजुर म तपाईँलाई सुनाउन चाहन्छु।
प्लिज सुनिल सेट्टीको पनि एकपटक हाम्रो दर्शक महानुभावहरूलाई।
सबसे मैं तुझसे प्यार करता हूँ, तुम मुझसे प्यार करती है, इस दुनिया में कोई किसी से इतना मोहब्बत नहीं कर सकता। ये राजू, ये राजू तो बता रहे राजू, मैं इसके प्यार करता हूँ राजू।
हजुर धन्यवाद।
ओके, र अत्यन्तै फेरि पनि आकर्षक तपाईँले क्यारिकेचर गर्नुभएको छ। के रहेछ यो चाहिँ बाई बर्थ नै तपाईँको चाहिँ यस्तो हो कि पछि तपाईँले प्र्याक्टिस गरेर यो खालको एउटा कला चाहिँ प्राप्त गर्नुभयो?
म चाहिँ उहाँ पहाडमा चाहिँ रहँदाखेरि चाहिँ मैले क्लास 3 मा भनौँ होइन, म त्यो सिकिरहँदाखेरि एउटा हाम्रो पिकनिक कार्यक्रम भएको थियो। त्यहाँ चाहिँ मैले पहिलोपटक त्यत्तिकै होइन कस्तो हुँदो रहेछ भनेर होइन, त्यतिखेर पहिलोपटक म चाहिँ बोलेँ होइन। त्यो बोल्दाखेरि चाहिँ सबैलाई राम्रो लाग्यो। त्यसपछि चाहिँ बल्ल गर्न लागेँ।
जस निरन्तरता दिँदै हुनुहुन्छ होइन?
हजुर
अनि क्लासमा चाहिँ कहिले कहिले साथीहरूले भन्छन् कि नै, जस्तो कि सागर प्लिज एउटा क्यारिकेचर गरेर सुनाउन भनेर साथीहरूले भन्छन् कि नै?
हजुर, मेरो त नाम नै साथीहरूले बिगारिदिएका छन् होइन, कसैले माग्ने बुढा होइन, कसैले चाहिँ यस्तो नाम नै मेरो त उसो बिग्रिसकेको छ होइन। बिग्रिसकेको भन्दा पनि त्यस्तो नाम नै फरक भइसकेको छ मेरो होइन। त्यो त भइहाल्छ नि।
प्रायः जसो साथीहरूले ल सागर क्यारिकेचर गरेको सुन्नु पऱ्यो भन्दाखेरि तपाईँले चाहिँ कुन चाहिँ क्यारिकेचर गर्नुहुन्छ प्रायः जसो?
मलाई चाहिँ अब यस्तै नेपालीहरू त्यही नेपाली हाम्रो हुनुहुन्छ मुस्कान पासा हुनुभयो होइन, पाँडे बुढो हुनुभयो, त्यसपछि लिएर त्यहाँ बलिउडको केही कलाकारहरूको होइन कुरा।
र वेल, मुस्कान पासा भनिरहँदा दर्शक महानुभावहरूलाई पनि यो नाम एकदमै परिचित नाम हो, उहाँको पनि प्लिज क्यारिकेचर सुनाउनु है।
हजुर,
वा कति हजाउँछ भनेको मुढा हसेरै मर्ने भयो वा फुटौरे वा तिमीलाई त म टोयलेट जाँदा पनि सम्झिन्छु वा बाहिर जाँदा पनि सम्झिन्छु वा तिम्रै यादले यादले म त वा हेर म त 100 वर्षमै मर्छु कि क्या हो।
ओके, जस सागर पाण्डे अहिले हामीसँग हुनुहुन्छ। तपाईँलाई मैले बारम्बार भनिरहेको छु र नवोदित कलाकार हुनुहुन्छ। उहाँ हास्य विधाको क्षेत्रमा, हास्य व्यङ्ग्य विधाको क्षेत्रमा अत्यन्तै अब्बल कलाकार साबित गर्ने उहाँ प्रयासमा हुनुहुन्छ। र अर्को कुरा, तपाईँले हास्य विधामा मात्र नभएर तपाईँले अलिकति व्यङ्ग्यात्मक शैलीबाट पनि गीतहरू गाउनुहुन्छ भन्ने मैले सुनेको थिएँ। के कस्तो तपाईँले गाउनुहुन्छ नि यस्तो खालको गीतहरू पनि होइन?
गीतहरू त यस्तो हल्का त्यस्तो खाले गीतहरू आयो भने मैले सुनेर हल्का गाउने हो होइन। र त्यति साह्रो व्यङ्ग्यात्मक म यस्तो कमेडीहरू राम्रो लाग्छ होइन, गीत चाहिँ त्यति साह्रो उस हुँदैन।
कस्तो लागिरहेछ त अहिले? जे होस् अहिले पहिलो पटक होला होइन यो इन्टरभ्यू चाहिँ, कस्तो लागिरहेछ अहिले?
हजुर, मलाई चाहिँ एकदमै डर पनि लागेको थियो होइन यो पहिलोचोटि इन्टरभ्यू भन्दाखेरिमा होइन। क्यारिकेचरहरू त अगाडि अगाडि गएर हामी क्यारिकेचर गर्दाखेरि एकदम लगातार आफ्नो मात्रै कुरा हुन्छ। अब इन्टरभ्यू लिँदाखेरि चाहिँ अब उहाँको कुराहरूसँग मिल्ने कुराहरू हुनुपऱ्यो होइन, त्यो गर्दाखेरि थोरै डर पनि लाग्छ।
के रहेछ यो क्यामेराको अगाडि र स्टेजको अगाडि क्यारिकेचर गर्दाको फरक चाहिँ के
क्यामेराको अगाडि गर्दाखेरि चाहिँ धेरै नै फरक हुन्छ।
पाउनुभयो?
जब म सुरु सुरुमा एक दुईपटक क्यामेराको अगाडि गएर गर्दाखेरि चाहिँ बोल्दा मलाई त 2-3 शब्दभन्दा धेरै अगाडि म निक्लिने नै थिएन होइन। त्यसपछि चाहिँ हाम्रो सरहरूले भनेपछि होइन, त्यसपछि बिस्तारै बिस्तारै म चाहिँ बोल्न सक्ने भएँ होइन हल्का। तर स्टेजमा बोल्दाखेरि चाहिँ हामीलाई अलि केही सहज हुन्छ होइन। क्यामेराको अगाडि बोल्दाखेरि चाहिँ केही मिस्टेक हुने हो कि होइन भन्दा त्यो क्यामेरा त क्याप्चर भएर फेरि पछि मान्छेहरूले हेर्ने गर्छन् होइन। स्टेजमा त केही गल्ती भइहाल्यो, सामान्य गल्ती भइहाल्यो भने पनि त्यति पछि उस ख्याल हुने कुरा हुँदैन। त्यही भएर क्यामेरा अगाडि बोल्दाखेरि चाहिँ थोरै डर त लाग्छ।
ओके सागर, तपाईँको यो कलाकारिताका क्षेत्र अझ बढ्दै जाओस्, अझ सुन्दर हुँदै जाओस्, तपाईँ नक्षत्र ताराको रूपमा उदाउँदै जानुहोला। यही भन्दै तपाईँलाई अन्तिममा हाम्रो आदरणीय दर्शक महानुभावहरूको लागि केही भनाइहरू छन् भने प्लिज राखिदिन सक्नुहुन्छ।
हजुर धन्यवाद। आज यस हेलो नेपाल होइन, हेलो नेपाल युट्युब च्यानलले मलाई आज यस कार्यक्रममा आफ्नो भनाइहरू सेयर गर्ने मौका प्रदान गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। म यस्तै नै पछि पछि पनि यस्ता उसहरू कार्यहरूमा निरन्तर अगाडि बढिरहनेछु। यस्ता हाम्रो गाउँठाउँमा हुने विभिन्न कार्यक्रमहरूमा पनि अगाडि बढ्नेछु र यहाँहरूको साथ अनि सहयोगको अपेक्षा गर्दछु भन्दै भन्छु। धन्यवाद।
र तपाईँको अमूल्य समयको लागि धन्यवाद सागर।
हजुर धन्यवाद।
र thank you very much. Thank you.